आदरणीय प्रदीप शाह सरलाई म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर आसन ग्रहणका लागि म रङ्गेली एकका कार्यवाहक वडाध्यक्ष ईश्वर चन्द्र माझीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। सन्तलाल खवासज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष भरत प्रसाईज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय अवधेश कुमार मण्डलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर वडा नम्बर 5 का वडाध्यक्ष महानन्द मण्डलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै आसन ग्रहण गरिदिनु हुनको लागि म वडा नम्बर 6 का वडाध्यक्ष सुजित कुमार मण्डलज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यस्तै वडा नम्बर 7 का वडाध्यक्ष रामचन्द्र मण्डलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै वडा नम्बर 8 का वडाध्यक्ष ढक्क प्रसाद आचार्यज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष चुडामणि रेग्मीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी रङ्गेली नगरपालिकाका विषयगत शाखाका प्रमुखज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर रङ्गेली नगर कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई पनि म आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक अशोक झाज्यूलाई मञ्चमा आएर अगाडि आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। बिओपी आमगाछीका प्रहरी सशस्त्र प्रहरी निरीक्षक नीलहरि दाहाल सरलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरेर बिओपी चोपडाका सशस्त्र प्रहरी निरीक्षक सन्तोष बास्तोलाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा नेपाल, श्रम संस्कृति पार्टी सहित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। विद्युत प्राधिकरण रङ्गेलीका प्रतिनिधि फिरोज आलमज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यस कार्यक्रमलाई आफ्ना सञ्चार माध्यमहरूबाट प्रचार प्रसार गर्न र यो कार्यक्रमको चाहिँ आफ्ना शब्दरूपी गुच्छाले चाहिँ समाचार सङ्कलनका लागि उपस्थित हुनुहुने आदरणीय सञ्चारकर्मी पत्रकार ज्यूहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। आफ्नो यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। पत्रकार दिलीप अग्रवाल, रङ्गेली टुडे र मकालु टेलिभिजनका पत्रकार दिलीप अग्रवालज्यू, त्यसै गरेर पत्रकार रविन्द्र बरालज्यू, पत्रकार पारस मण्डल, चन्दन पासवान, विशाल मण्डल, दीपक पोदार, चन्द्रबहादुर बस्नेत, सुरेन्द्र मण्डल, जय कामत, माधव काफ्ले र आयुष राजवंशी सहित सम्पूर्ण पत्रकार एवं सञ्चार।
ज्यूहरूलाई यथास्थानमा आसन गर्नका लागि म हार्दिक आग्रह गर्दछु। र अब सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उभिएर राष्ट्रको सम्मानमा राष्ट्रगानमा सहभागी भइदिनु हुन म हार्दिक आग्रह गर्दछु र राष्ट्रगान बजाइदिनु हुनुको लागि म प्राविधिक।